हिजो आमा खुवाउने औँसी थियो, तर मैले आमाको लागि विस पनि गरेन। आमाले एकचोटि फोन पनि गरेन। मैले आमाको लागि एकचोटि पनि सम्झेन हिजो। मलाई चाहिँ आफ्नै काममा व्यस्तता थिएँ र आमाले भन्नुहुन्थ्यो, छोरा तिमीले राम्रो काम गर, समाजमा एउटा परिवर्तन काम गर भनेर भन्नुहुन्थ्यो। मैले आमा खुवाउने औँसीमा पनि मैले आमाको भिडियो बनाएर पोस्ट गरिनँ। जुन बेला आफ्नो छोराले गर्व लायक एउटा सम्मानजनक काम गरेर देखाउँछन्, आमा खुसी हुन्छन् जस्तो लाग्छ। आमा खुवाउने औँसीमा मैले भेट्न पनि आएन, फोन पनि गरेन। यो आमाको लागि म्यासेज हो। आफ्नो आमाको चित्त बुझ्ने, खुसी हुने काम आफ्नो छोराले गरेर देखाउनका लागि त्यसमै लागि पर्यो भने अझै पनि मेरी आमा खुसी हुनुहुन्छ कि भनेर मैले धेरै दुःख र सङ्घर्ष गरिरहेको छु। यो ठाउँसम्म आएको छु आमा। मेरो आमालाई मेरो छोरा यस्तो हो भनेर चाहिँ अरूले सुनाओस्। कार्य गरेका स्थानमा पुगेका ठाउँका भिडियोहरू, मैले गरेका कार्यहरू तपाईँ माझ पुगोस् अनि बल्ल मेरो आमा खुसी हुनेछ जस्तो लाग्छ मलाई। आमा, मैले गल्ती भए माफ पाऊँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ आमा। मेरो त नेपालमा जति पनि दुखी पीडित व्यक्तिहरू जो आशमा बसेका छन्, तिनीहरूले पनि धेरै मलाई सम्झेको छ आमा। उहाँहरूको पनि मन चित्त बुझाउनु पर्छ। मैले तपाईँको छोराको जिम्मेवारी धेरै छ, म अगाडि बढ्दैछु, त्यसको लागि सङ्घर्ष गर्दैछु आमा। धेरै सम्झेको छ आमा। जस्तो काम गरे पनि, जता गए पनि, जता दुःख परे पनि, जहाँ गए पनि, चोट लागे पनि सम्झिँदैन आमा नै हो। जब म मरेर गएपछि मात्रै मैले बिर्सिनेछु। मेरो सम्झना आमा, मिस you आमा। राम्ररी बस्नुहोस्। तपाईँको छोरा एक न एक दिन राम्रो मान्छे बनेर आउने नै छु।